धुलिखेलको बिच जंगलमा भर्खर जन्मिएका 6वटा गाईका बाछा बाछीहरू बेवारिसे अवस्थामा फेला। हिन्दू धर्म अनुसार गाईलाई आमा र नेपालको राष्ट्रिय जनावर हुँदा नेपाल सरकार र हिन्दू समाज यति बेला कहाँ छ? केही दिन अगाडि जनकपुरको जानकी मन्दिरमा हर्क साम्पाङले गाई काट्ने अभिव्यक्ति दिएकै कारण उनलाई जानकी मन्दिर प्रवेश निषेध गरिएको थियो। तर यति बेला भने यी गाईका बाछाहरू बेवारिसे अवस्थामा छन्। सबैभन्दा पहिले यो भिडियो हेर्नुहोस्।
धुलिखेलको जंगलमा यति साना बाछा हेर्नुहोस्, यति साना बाछा, यति साना उमेरका बाछा छवटा एकै ठाउँमा, र बाछी पनि छन् दुईटा बाछी, अरू चारवटा बाछा चाहिँ एकै ठाउँमा फ्यालिरहेको अवस्थामा कराएर बसिरहेको अवस्थामा हामीले यहाँ बाटोमा देख्यौँ। दुईटा उतापट्टि छन्। यति साना बाछा छन्, हामीले लगेर कसरी बचाउने आमाको दुध खाने उमेरका बाछाहरू चाहिँ? बिचरा यति सानो उमेरको बाछा चाहिँ आज मान्छेको सहारा खोज्दै हिँडिरहेको छ। नेपालमा यति बिजोग भएको छ, यी गाई बाछाको यति बिजोग भएको छ कि यति सानो उमेरको बाछा एउटै फर्मबाट ल्याएर फ्यालिदिएको हुन् सायद। त्यो मेरो पछि पछि हिँडिरहेको छ बिचरा। हामीले उद्धार गरेर सम्भव नहुने भयो। नेपाल सरकारले केही पनि गर्दैन। नेपाल सरकारले यसको व्यवस्थापन छिटोभन्दा छिटो गरोस् भनेर हामीले बारम्बार भने 13-14 वर्ष भइसक्यो भनेको। अब हामी अहिले उद्धार गरेर यिनीहरूलाई लाँदैछौँ। अब यिनीहरूलाई बचाउन यति मुस्किल पर्छ। यो आमाको दुध खान अब अलिकति उमेर हुर्किँदै गएपछि आफ्नो खुट्टाले पनि यसको शरीर धाम्न सक्दैन र यो कमजोर भएर मृत्युको मुखमा पुग्ने हुन्छ। यी साना बाछाहरू चाहिँ आज पानी खान नपाएर यो जङ्गलमा जुन चाहिँ घाँस खान जान्दैनन्, घाँस खान सिकेका पनि छैनन्। नेपालमा कानुन चाहिँ लेखिएको छ गाई बाछालाई पूजा गर्नुपर्छ, तर आज वास्तवमै चाहिँ दुःख पाएर सडकमा मर्नु परेको अवस्था छ। आफ्नो आमाको दुध खाने अधिकारसम्म छैन। गाई बाछाको अवस्था चाहिँ यो छ नेपालमा। हेर्नु, यो व्यवस्था यो सरकारले नगरे कसले गर्ने त? गर्नुपर्ने राजै चाहिने हो अब गाई बाछाको व्यवस्थापन हुनको लागि। अब यो सरकारले गर्दैन कसले गर्ने? यो आवाज सबैजनाले उठाइदिएर यसको व्यवस्थापन गरेर लाउने। साना बाछाहरूको फेसबुकमा कमेन्ट गरेर राम्रो काम गर्यो बाबु, राम्रो काम गर्यो, तिम्रो जय होस् भनेर मात्रै गाई बाछाको व्यवस्था हुँदैन। नेपालमा धेरै दुःख पाएका छन्। यो चाहिँ नेपाल सरकारसम्म कुरा राखिदिनु पर्यो। सबैजनाले भिडियो सेयर गरिदिएर नेपाल सरकारसम्म पुऱ्याइदिनु पर्यो। कतिको मृत्यु हुन्छ यी सबै बचाउन सकिँदैन। यी मध्ये सबै अब यी साना बाछालाई बचाउन एकदम मुस्किल पर्छ। आमाको दुध खान नसकेपछि यति कमजोर हुन्छ यिनीहरू, बिरामी भएरै मरेको गर्छ। हामीले लाख कोसिस गर्दा पनि यिनीहरूलाई बचाउनलाई मुस्किल पर्छ। तर फेसबुकमा टिकटकमा राम्रो काम गर्यो गुड जब भनेर मात्रै व्यवस्था हुँदैन। बरु हजुरले सेयर गरिदिएर सबै नेपाल प्रहरीलाई सेयर गरिदिनु, भिडियो रिपोस्ट गरिदिनु, अनि के व्यवस्था गर्नलाई सबैजना आवाज उठाइदिउँ, यसको सबैजनाले मिलेर यसको प्रोटेस्टमा बोलिदिउँ, अनि मात्रै यसको नेपालभरि यसको व्यवस्थापन हुन्छ। हाम्रो यस मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्थाले चाहिँ विगत 14 वर्षदेखि यस्ता सडकमा दुःख पाएका गाई बाछाहरू चाहिँ उद्धार गरेर पालन पोषण गरेर सेवा गर्दै आइरहेको छ। हाम्रो यस संस्थाको अध्यक्ष हुनुहुन्छ गोपाल न्यौपाने सर। यो संस्था दर्ता गराएर सडकमा दुःख पाएका गाई बाछाहरू व्यवस्था गर्दै आइरहेका छौँ। हामीले बाटो हिँड्ने जाने क्रममा देख्यौँ बाटोमा आफै। अब हामी कोही पनि नेपाली जनता चुप लागेर बस्नु हुँदैन। सबैजनाले यो आवाज उठाएर यसको व्यवस्थापन गर्नुपर्छ। यो बाछी चाहिँ आफ्नो खुट्टामा उभिनै सकेको छैन। यो धुलिखेलको जङ्गलमा गाडीमा नआट्ने अवस्था आइसकेको छ। अजिउमा पर पनि छ, यो तल पनि कराउँदैछ। यसो तिर्खले यो जङ्गलमा बसेको छ हेर्नु, पानी खान नपारे गाई बाछा। नेपालको राष्ट्रिय जनावरको हालत नेपालमा आज यस्तो छ। नेपाल सरकार यसरी चुप लाएर बसिरहेको छ। नेपाल सरकार व्यवस्था गर्न लागि र दरिलो नीति बनाएको छैन। भित्र पानीहरू नि यसरी खाइरहन् भनेपछि यो आमाको दुध खाने उमेरमा जबरजस्ती न घाँस खान जान्छन्। हामी चाहिँ यहाँबाट रेस्क्यु गरेर लाँदैछौँ। यहाँनिर मेन समस्या यस्तो संवेदनशील विषयमा सरकार चुप लाएर बसेको छ। साना दुध खाने गरेको उमेरका बाछा कुनै जनावरले एट्याक गर्न आयो भने आफूले आक्रमण गर्न नसक्ने अवस्थाका बाछाहरू यसरी बसेका छन्। यो नेपाल सरकार चुप लाएर बसेको छ। नेपाल सरकारले अहिलेको सरकारले नगरे, यो राष्ट्र सरकारले नगरे अब कसले गर्ने? गाई बाछाको ऐन कानुन ल्याम र नीति बनाएर दरिलो व्यवस्थापन गर्न लाम। नेपालभरि नै गाई बाछाले सुख पाउनुपर्छ। हामीलाई पुज्ने माता 82-83% हिन्दू धर्म मान्नेमा सबैजनाले पुज्ने हो। देश विदेशबाट माया गरिदिनु भएको छ, सबैजनाले गाई बाछा बचाउनलाई सहयोग गर्नुभएको छ। तर यो सहयोग जुटाएर सधैँभरि सम्भव हुँदैन, किनभने यत्रो गाई बाछाहरूलाई खर्च धेरै नै आउँछ। त्यस कारण सबै सधैँभरि जीवनभरि यसको लागि चाहिँ व्यवस्थापन नगरिकन सधैँभरि उद्धार गरेर र सबै सहयोग मागेर हात जुटाएर घाँस पराल खोजेर सधैँभरि यसको व्यवस्थापन गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले नै यसको व्यवस्थापन गर्नुपर्छ, दरिलो नीति बनाएर, अनि मात्रै सम्भव छ, अनि मात्रै जरै रूपबाट निर्मूलन हुन्छ। यो जसरी पनि यसको व्यवस्थापन गर्नुपर्छ नेपाल सरकारले। अबको सरकारले चाहिँ गर्नै पर्छ, अब अरू कुनै अप्सन छैन। नेपाल सरकारले नगरे कसले गर्ने? त्यस कारणले गर्दाखेरि यो कुनै व्यक्तिले, एउटा संस्थाले, दुई चारवटा संस्थाले, आठ दसजना व्यक्तिले चाहिँ यसको व्यवस्थापन गर्न सकिँदैन। नेपालभरिबाट सरकारले नै नीति नबनाएसम्म कानुन, यसको कानुन छ तर कारण आएको छैन, कारण नगरिकन व्यवस्थापन हुन सक्दैन। त्यही भएर सबैजना मिलेर चाहिँ गाई बाछाको लागि व्यवस्था गरिदिनु होला। सबैजनाले हाम्रो पेज लाइक गरेर सरकारसम्म पुऱ्याइदिनु होला। पेजलाई लाइक गरेर भिडियो सेयर गरेर सरकारसम्म पुऱ्याइदिएर यसको व्यवस्थापन गर्न लगाइदिनु होला प्लिज भन्न चाहन्छु। पानी पऱ्यो, पानी पऱ्यो। को जङ्गलमा होइन, पानीमा कसरी बस्छ? हेर्दा यत्रो बाछो, यत्रो बाछो अनि।